भेरी नाइस के भन्छ यो बफेलो मिस भैँसी अनि तरिरहेको छ तर यता पौडिएर म बाटो हुँदै।
Hello everyone, back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हाल अहिले म भारतमा छु, यानि कि म भारतदेखि यो ब्लग गराउँदैछु। तपाईहरुलाई कस्तो लाग्छ भारतको ब्लग? सबैजनाले लास्ट टाइमसम्म हेरेर साथ सपोर्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। म चाहिँ अब ब्लगतिर लाग्दैछु।
भारतमा चाहिँ ब्लग बनाउन एकदमै गाह्रो छ के दाइ, तर के गर्नु, बनाउनै पर्छ। यदि मेरो देश नेपालमा नै कुनै रोजगारी गरेर रोजगारी मिल्थ्यो भने नि म यहाँ भारत आउँथेन होला। अनि के भन्छ, इंडियामा त धेरै दुःख गर्नुपर्छ नि नेपालीहरूलाई भने। एकदमै नेपालमा बसेर अब स्कुल जाँदाखेरि एकदमै रमाइलोपन हुन्छ नि त, तर यो भारतमा आउँदाखेरि त अब कमसेकम 12-13 घन्टा चाहिँ ड्युटी गर्नुपर्छ, न निन्दा न भोक, त्यस्तो हुँदो रहेछ कि। जस्ट लाइक म के भन्न चाहन्छु भने सबै नेपालीहरू यदि पढे लेखेको मान्छे बेरोजगार हुन्छ, यदि देश छोडेर स्वदेशतिर लाग्छ भने, अनि त्यो नपढेको मान्छे त झन् त्यसै पनि लागिहाल्छ। यदि पढेकै मान्छे नै देश छोड्न बाध्य हुन्छन् भने हामी जस्तो एउटा पढे लेखेको युवाहरू नै देश छोड्न बाध्य हुन्छौँ भने नपढेको मान्छे त त्यसै पनि देश छोड्न त बाध्य हुन्छ। फेरि म यस्तो भनेर म तारिफ गर्दैन कि मेरो देश नेपाल यति राम्रो छ, मेरो देश नेपाल एकदमै सुन्दर ठाउँ हो, मेरो देश नेपालमा जे पनि हुन्छ, त्यो म चाहिँ भन्दिनँ। किनकि अब आफ्नो देशमा, आफ्नै देशमा चाहिँ केही गर्न सकिन्थ्यो भने सायद म देश छोडेर त विदेश जान्थेन होला। अनि कुनै एउटा रहरले, कुनै एउटा बाध्यता भन्छ नि, म कुनै रहरले आएको पनि होइन विदेश, र म आफ्नै बाध्यताले म विदेश आएको हो। र म त्यसरी म नेपालमा चाहिँ यस्तो छ उस्तो छ, म मेरो देश यस्तो छ उस्तो छ भनेर म तारिफ गर्ने मान्छे पनि होइन कि। किनकि म पनि एउटा सोसल मिडियामा काम गर्ने मान्छे हो। मेरो पनि हरेक इच्छा थिए, हरेक चाहनाहरू थिए। त्यो चाहनाहरूलाई पुरा गर्नुकै लागि भनेर म देश छोडेर आएको, कुनै रहरले त होइन। तर पनि म देशको त्यसरी म तारिफ गर्ने मान्छे चाहिँ होइन। हामी नेपालीहरू यदि जन्मिएपछि अब ठुल्ठुलो नेताहरूको छोराले त पढे लेखेर चाहिँ देशमा केही गर्न सक्छन् होला, तर हामी जस्तो गरिबको छोराहरूले त देशमा केही गर्न सकिँदैन नि त। त्यसैले म के भन्छु भने यदि यो भिडियो पक्कै पनि हेर्नुहुन्छ भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी हेर्नुहुन्छ भने सबैजनाले सेयर गर्नुहोला अनि सबैजनाले माया गर्नुहोला। तर देशको माया कसैलाई लाग्दैन र होइन, तर पनि यदि देशै छोडेर चाहिँ विदेश छिर्नु मान्छेको रहर त होइन नि त। म देशबाट नै आफ्नो देशलाई एकदमै अगाडि बढाउने स्थानका हिसाबले चाहिँ भन्न चाहन्छु। तर एउटा कुरा यस्तो हुँदो रहेछ कि घर छोडेर चाहिँ जो विदेश जान्छ त्यो सोचे भन्दा एकदमै नराम्रो के। जुन एउटा सोच सोचेर आएको हुन्छ विदेशमा, त्यो सोच चाहिँ त्यो सोचेको चाहिँ हुँदो रहेनछ कि प्राय भन्नुपर्दा। दिनखेर हाम्रो के भन्छ सिंहदरबार हेर्दाखेरि, काठमाडौँ दरबार हेर्दाखेरि एकदमै रमाइलो लाग्थ्यो क्या। अहिले अब यत्रो ठुल्ठुलो बिल्डिङहरू छ नि त यहाँ, कुनै एउटा रमाइलो भनेको एकदमै फरक किसिमको हुँदो रहेछ कि भने त्यस्तो छ कि यो देशको हालत नै। तर गाउँघर भनेको त्यस्तो हो नि त, एउटा हामी रमाइलो। अनि चाहिँ म यहाँदेखि म भाइ कति ठुलो बिल्डिङ हो क्या यो, हेर्दाखेरि पनि कति अचम्म के भने हेर्दाखेरि बाफरे धेरै ठुलो बिल्डिङ रहेछ क्या यहाँ। अनि म यो के भन्छ त्यसैले चाहिँ ओ my God, यतातिर के भन्छ हाम्रो सुर्खेततिर हुन्छ नि त्यो रातो फुल बुलबुले, त्यस्तै फुलेको रहेछ क्या यो हरियाली, बापरे। तर विदेश भनेको विदेश नै हो नि त, देशमा त तर छैन। त्यो सुर्खेत बुलबुले भनेर धेरैजनाहरूले यो फुलको के भन्छ मैले त्यो टिकटकहरू भयो अनि त्यस्तै मलाई चाहिँ के हुन्छ भन्दाखेरि कहिले कतै म चाहिँ यो ब्लग नबनाऊ जस्तो लाग्छ, किनकि मैले एउटा
नेपालदेखि इन्डियासम्मको भ्लग गराएको थिएँ, भ्युजै नआउने के भने कस्तो how nice. अनि भ्युजै नआउने, त्यसैले चाहिँ मैले अब त्यो म भ्लग चाहिँ गराउँदिनँ, म चाहिँ अब भ्लग गराउँदिनँ भनेको थिएँ कि। अनि फेरि पनि अझ हिँड्दाखेरि चाहिँ अब भ्लग गराउन मन लाग्छ कि। अब हुन त मैले धेरै त्यो सोसियल मिडियामा चाहिँ धेरै कामहरू गर्छु, कहिले चाहिँ यता पत्रकारिता भयो, कहिले चाहिँ यता मोडलिङहरू भयो, त्यस्तो काम गर्छु। तर यो भ्लग गराउन अझै नै मलाई त्यो मनपर्छ क्या, किनकि मैले भ्लग गराउन चाहिँ धेरै राम्रो हुन्छ नि त। त्यसैले चाहिँ भ्लगमा चाहिँ साथ सपोर्ट नगर्ने त्यस्तो हुन्छ क्या। तर है गाइस, हेर्दाखेरि चाहिँ अब सबैजनाले मन पराउने एकदम कुनै पनि देशमा कुनै पनि म ठाउँमा पुगेको बेला चाहिँ सबैजनाले माया गरून् भनेर म चाहिँ भ्लग गराउने गर्छु। तर पनि सपोर्ट चाहिँ कसैले चाहिँ गर्दैन कि। त्यसैले चाहिँ मलाई कहिले कतै अब भ्लग चाहिँ नगराउँ कि भन्ने जस्तो लाग्छ। तर पनि भ्लग गराउनुपर्छ। अब देश छोडे पनि विदेशमा आएर चाहिँ काम गर्नुपर्छ, बसेर चाहिँ खान मिल्दैन। राम्रो सोचे जस्तो चाहिँ विदेशमा नहुँदो रहेछ, अर्काको देशमा कहाँ सोचे जस्तै हुन्छ नि त गाइस। अनि म त्यो नेपालबाट इंडिया जब आएँ त्यो मलाई भिडियोहरू बनाउन मन नै लागेन क्या। म भ्युज हेर्दाखेरि युट्युबमा चाहिँ कति पनि नआउने, त्यस्तै 20-30 भ्युज आउन थाल्यो। त्यसैले चाहिँ मलाई अलिक बनाउन अलिक गाह्रो लाग्यो कि। त्यत्रो मेहनत गरेर चाहिँ ब्लगहरू बनाइन्छ होइन, हरेक ठाउँ ठाउँ हरेक उसको चाहिँ ब्लग गराइन्छ। सो हेर्दाखेरि चाहिँ भ्युजहरू नआउने कि। अनि त्यस्तै मलाई चाहिँ झ्याउ लाग्यो, म चाहिँ ब्लग गराउँदिनँ भनेको थिएँ, फेरि पनि अझ चाहिँ ब्लग गराउन मन लाग्यो। त्यसैले चाहिँ म ब्लग गराउँदैछु। सबैजनाले साथ सपोर्ट अनि माया गरेर अगाडि बढाउनु होला भन्न चाहन्छु। औ भेरी नाइस, के भन्छ यो बफेलो मिस भैँसी अनि तरिरहेको छ। तर यता पौडिएर म बाटो हुँदै आएको थिएँ। नाइस, भेरी सो ब्युटिफुल। यतातिर के भन्छ स्टेसनहरू छ, माथि मेट्रो हिँड्छ। अनि यतातिर चाहिँ भ्लग गराउँदा चाहिँ मलाई अलि के भन्छ रमाइलो ठाउँहरूमा घुम्न मन लाग्यो कि। अब म साइकल ल्याएर आएको छु तर अहिले त्यसैले चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ मैले भ्लग गराउन चाहिँ मिल्दैन। म चाहिँ रमाइलो ठाउँमा आएर अब भेरी नाइस, यतातिर सो ब्युटिफुल छ है। बफेलो मिस भैँसी, गाउँमा भैँसीहरू भन्छ, यति रमाइलो छ। अनि म यतातिरदेखि भ्लग गराउँदैछु, सबैजनाले साथ अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र मैले साइकलमा चाहिँ भ्लग गराउँदै थिएँ र साइकल मैले यता राखेको छु। अनि म चाहिँ हाल मुम्बई, फेरि म विदेश चाहिँ होइन, फेरि म मुम्बईमै छु अहिले, भारतमा भन्ने ठाउँमा छु। अनि त्यसैले चाहिँ सबैजनाले भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। मैले चाहिँ गाउँमा हुँदाखेरि चाहिँ त्यो केदेखि एउटा गोरुबाट जो जङ्गलमा गएको थिएँ, त्यसरी चाहिँ मैले भ्लग स्टार्ट गरेको थिएँ। तर अब म गाउँदेखि सहरसम्म आइसकेँ नि त, अब त्यसैले गाउँको एकदमै रमाइलो। अब यता पनि गाडी आइरहेछ, उता पनि गाडी आइरहेछ, कतिखेर पो के हुने भने जस्तै डर लाग्ने के। अनि त्यसैले चाहिँ ठिकै छ, रमाइलो छ। म अब मेरो यहाँ इन्डियामा हरेक कामहरू थियो, त्यसैले म चाहिँ त्यो भिडियो मार्फत मैले भन्न पाएन। अनि thank you very so much, सधैँ माया गर्नुहोला, सधैँ साथ, यो साथ सपोर्ट। अनि मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। धेरैभन्दा धेरै माया भन्नै हानिदिएको क्या भने त कति गाह्रो छ क्या त। साइकलवालाहरूको त कुनै भ्यालु नै छैन क्या। अब ठुल्ठुलो हुने मान्छेले चाहिँ कारमा हिँड्छ, तर हामी साइकलवालाको कुनै भ्यालु नै नहुने क्या। उतादेखि गाडीहरूले आएर पुवा पुवा गरिदिएको छ। अनि यतातिर चाहिँ अब उतातिर साइड लाग भन्छ कि, यतातिर साइड लाग भन्छ कि, अब हाम्रो त कुनै भ्यालु नै छैन क्या भने। त्यसैले पनि अलि झ्याउ लाग्छ कि भ्लग गराउन चाहिँ। लास्ट भेरी ब्युटिफुल, ओ my God, कति ठुलो बिल्डिङ हो क्या भन्ने मान्छेहरू गाउँमा तर्सिन्छ नि त, ओ my यति ठुलो चाहिँ हुँदो रहेछ भनेर। अलि मान्छेलाई नराम्रो पनि लाग्न सक्छ, किनकि अब फर्स्ट टाइम मैले भ्लग गराउँदैछ नि त इन्डियामा, त्यसैले पनि अलि नराम्रै लाग्न सक्छ। तर सोच र सपना आफ्नो जो छ त्यही सोच सपना पुरा गर्नको लागि म चाहिँ यो पुरै ठाउँ चाहिँ घुमेर अहिले म ब्रिजसम्म आइसकेको छु। अब ब्रिजबाट अब यो साइडबाट म जान्छु ब्लग गराउँदै। अनि यो साइडबाट जाँदाखेरि चाहिँ अब प्रत्यक्ष रूपमा माया गर्नुहोला अनि साथ पनि गर्नुहोला, सपोर्ट पनि गर्नुहोला भन्न चाहन्छु। सबैजनाले यो ब्लग चाहिँ धेरैभन्दा धेरैजनाले चाहिँ माया गरेर मन पराएर चाहिँ अगाडि बढाउने कोसिस गर्नुहोला। अब चाहिँ म ब्रिज र एकदमै सो भेरी ब्युटिफुल ब्रिज छ। मान्छेहरूलाई अलि अचम्म पनि लागिरहेको होला कि के गराउँदैछ त यो हातमा फोन समाएर भन्ने, तर त्यस्तो अब कामै यही हो नि त। अब हाम्रो अब हातमा फोन समात्ने ब्लग गराउने त्यही नै हो गाइस। र यो भिडियो अलि लामो हुनसक्छ, लामो भए पनि तपाईँहरूले चाहिँ साथ सपोर्ट गर्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने बेल आइकन घन्टी ट्याक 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 बजाउनु होला भन्न चाहन्छु। म चाहिँ आजको यो ब्लगमा यो इन्डियाको के भन्छ थम्बनेल सबै देखाउन चाहन्छु, किनकि ब्लगमा चाहिँ सबैजनाले चाहिँ इन्डियाको मान्छेले पनि भन्नुहोस् कि अब के गराउँदैछ कि यो ब्लग गराउँदै हो कि, अब उहाँहरूलाई त थाहा हुँदैन नि त अब होइन। अनि त्यसैले पनि चाहिँ धेरैभन्दा धेरै माया अनि साथ सपोर्ट बेस्ट अफ लक भन्न चाहन्छु। तपाईँहरूको माया सधैँ रहिरहोस्। म चाहिँ 2000 कति 23 सालमा चाहिँ यता थियो, त्यो परको होटलमा चाहिँ काम गर्थेँ। त्यो होटलमा चाहिँ म काम गर्थेँ, तर अहिले पनि हाल अब काम त गरेको छैन, तर चाहिँ अब 2-4 दिनपछि कुनै जब पनि गर्नु पर्ला, त्यहाँ गर्थेँ। अब त्यहाँदेखि चाहिँ धेरैजनाहरू सपोर्ट थियो। ब्लग गराउँदा गराउँदै भर्खर यहाँसम्म आइसक्यो गाइस। गर्मी पनि लास्टै हो के भने बाफरे कति गर्मी हो कि। यतातिर पनि हरियाली फुलेको रहेछ कि एकदम झक्कास, हेर्दाखेरि भेरी क्युट ब्युटिफुल जस्तै के भने। अनि thank you very so much, all the best to. अब चाहिँ म यहाँदेखि अब सकाएर चाहिँ घर जान्छु। घरमा गएर एडिटिङ गर्न पनि मलाई अलिक टाइम लाग्छ, त्यसैले चाहिँ अब म बिल्डिङमा जान्छु अनि गरेर चाहिँ एडिट गर्नु होला। यो I hope म आइसकेँ। कस्तो लाग्यो मेरो ब्लग हेरिदिनु भएकोमा धेरै धेरै supported. Thank you, all the best. Subscribe गर्नु होला यदि सब्सक्राइब गर्नुभएको छैन भने।